त्यहाँ छुट्टै गर्ने होइन, के गर्छ छ। अब तपाईँहरूलाई सुनाउनुको लागि भनेर आउनु भएको छ। तपाईँहरू आफू आफै कि आज सबैजनालाई स्कुल छुट्टी भयो, आज चाहिँ स्कुलमा पढ्नु परेन, यो छिटै छिटो मजा गरौँ भन्ने त भएको छैन नि। गरेर नेपाललाई 1999मा, 2004मा, 2006मा, 2010मा चार पटक तेक्वान्डोबाट दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्नुभएको खेलाडी हो। त्यसै गरी एसियाली खेलकुद भनेको एसियन राष्ट्रहरू जति पनि 45वटा देश सुन्नु भएको छ तपाईँले एसियाको, थाहा छैन? एसियाको 45वटा देशको बिचमा भएको प्रतिस्पर्धामा पनि उहाँले दुई पटक तेस्रो मेडल जित्नुभएको छ तेक्वान्डोमा 2002 र 2006मा। उहाँ यति यति धेरै मेडल जित्ने उहाँ पहिलो नेपाली खेलाडी हुनुहुन्छ। र 2008मा चिनमा बेजिङमा भएको ओलम्पिकमा उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो। र अहिले राष्ट्र खेलकुद परिषदमा राष्ट्रिय टिमको निर्देशक हुनुहुन्छ र उहाँ अहिले नेपाल ओलम्पियन एसोसिएसन, जुन हामीले यो कार्यक्रम गरिरहेका छौँ, त्यो ओलम्पियन एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। ठिक छ, यति भनेपछि उहाँको परिचय पुग्यो नि, होइन? अब अनिल गुरुङ हुनुहुन्छ। अनिल गुरुङ त्यसपछि उहाँले पोखरामा बसेर फुटबल त्यहीँ सिक्नुभयो। सारा एकाडेमीमा बसेर फुटबल र सारा एकाडेमीको प्रडक्ट हो उहाँ। त्यहाँबाट उहाँले आफ्नो जर्नी स्टार्ट गर्नुभएको। अब मैले उहाँसँग कुराकानी गर्दाखेरि सेलेक्सनमा पहिलो 30जनाको सेलेक्सनभित्र पर्नु भएन, होइन? 31औँ नम्बरमा चाहिँ सेलेक्सनमा परेको खेलाडी पहिला कोटा भएको छ र 2004को ओलम्पिक खेल्नुभएको र उहाँलाई भेट्नु पऱ्यो, उहाँको कुराकानी सुन्नु पऱ्यो भने त तपाईँले फोन गर्नुभयो भने पनि हुन्छ, नजिक हुनुहुन्छ, चाँडै घरै यहीँ हुन्छ भएको भए तपाईँहरूलाई कुराकानी गर्न सजिलो हुन्छ। ठिक छ। त्यसै गरी मिलन लामाको बारेमा मैले भने 1988मा ओलम्पिक्स कोरियामा आयोजना भएको सियोल ओलम्पिकमा प्रदर्शनी खेलको रूपमा राखिएको खेलमा उहाँले काँस्य पदक जित्नुभएको थियो। त्यो इन्टरनेसनल लेभलमा नेपालले त्यस्तो प्रतियोगितामा जितेको थियो, पहिलो पटक थियो। अमेरिकामा हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ, नेपाल आएको बेलामा हामीले तपाईँहरूलाई भेटाउन लिएर आएको। त्यसै गरी दिपक महर्जनको बारेमा मैले भने उहाँले 2010को बेजिङ नै हो नि, गुवाङजो ओलम्पिक एसियन गेममा उहाँले काँस्य पदक जित्नुभएको। उहाँ बक्सिङको खेलाडी हुनुहुन्छ र कसैलाई बक्सिङमा इन्ट्रेस्ट छ भने तपाईँको उहाँ क्लब पनि यही छ कोसीगाउँमा। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नु होला, उहाँलाई भन्नुभयो होला, उहाँको फोन नम्बर टिप्नु होला, कोहीलाई तपाईँ पदक जित्नुभएको। यसरी पदक जित्ने करातेमा उहाँ पहिलो खेलाडी हुनुहुन्छ। र कबड्डी टिम, हाम्रो महिला कबड्डी टिमले पनि काँस्य पदक जितेको थियो। अब तपाईँहरूलाई हामीले के अवसर दिन्छौँ भने तपाईँहरूलाई उहाँहरूको बारेमा मैले सरसर्ती परिचय सबैलाई दिएँ, होइन त? अब तपाईँहरूलाई उहाँहरूको बारेमा के जान्न मन छ, तपाईँहरूले चाहिँ क्वेसन गर्नुभयो भने उहाँहरूले आफ्नो तर्फबाट जवाफ दिनुहुन्छ।
करियर राम्रो छ के अरे हजुर, करियरमा होइन, फुटबलमा अलिकति भनिदिनु न।
हुँदाखेरि चाहिँ मेरो अग्रज दाजुहरूले, मेरो कोचहरूले चाहिँ यसरी राख्दाखेरि चाहिँ हामीले पनि केही कुराहरू छुटेको थियौँ अनि र धेरै कुराहरू सोधपुछ हुन्थ्यो। फेरि आज तपाईँले जुन क्वेसन गर्दाखेरि चाहिँ मलाई ठ्याक्क फ्ल्यासब्याक त्यहाँनिर गयो कि भन्नुको मतलब के हो भने हामीले जहिले पनि जुनै कुरा जुनै स्पोर्ट्समा खेले पनि हाम्रो करियर सुरु भनेको चाहिँ हाम्रो स्कुल लेभलदेखिको र ग्रासरुट, जुन हामीले ग्रासरुट भन्छौँ नि, हामीले यही लेभलदेखि नै हामीले आफू फलो गऱ्यो भने चाहिँ हामी त्यो ठाउँमा चाहिँ अवश्य पुगिन्छ भन्ने मलाई लाग्छ। र म 12 वर्षको उमेरदेखि चाहिँ मैले फुटबल खेल्न सुरु गरेको हो। त्यसमा चाहिँ म सारा फुटबल क्लबबाट चाहिँ एकाडेमीमा चाहिँ म जोइन भएर म यसरी स्टार्ट गरेको फुटबल करियर। तर म नर्मली फुटबल चाहिँ खेल्थेँ र आफ्नो टोलमा खेल्थेँ, तर राम्रोसँग फुटबल खेल्न सुरु गरेको, राम्रो कोचहरूबाट चाहिँ सिक्न खोजेको भनेको चाहिँ मैले सारा क्लब हाम्रो एकाडेमी थियो, त्यो एकाडेमीको प्लेयर हो म। 2 वर्ष चाहिँ म त्यो एकाडेमीमा बसेको थियो। र हामी एकाडेमीमा बस्नुपर्छ भन्ने कारण के हो भने हामीले धेरै कुराहरू एउटा डिसिप्लिनदेखि होइन हरेक कुराहरूमा चाहिँ हामीले फोकस गरेर अनि त्यो खालको ट्रेनिङ सेन्टरहरूमा हामीले ट्रेनिङ पायो भने पक्कै नै हाम्रो बेसिक लेभल चाहिँ एकदम राम्रो हुन्छ र यो लेभलसम्म आइपुग्नलाई चाहिँ हामीलाई एकदम राम्रो पुग्नेछ भन्ने लाग्छ मलाई। र सेम लाइक म अहिले चाहिँ यत्रो वर्ष नेसनल क्लबबाट खेलेँ, क्लब लेभलबाट खेलेँ र अहिले सेम म यो लेभलमा आउँदाखेरि चाहिँ मैले अहिले आफ्नो एउटा एकाडेमी पनि मैले खोलिरहेको छु र भाइ बहिनीहरू जस्तो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ म यो एकाडेमीमा चाहिँ मैले ट्रेनिङ गराउँछु र मेरो धेरै कोचहरू पनि हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि हामी कसरी हुन्छ, हामी जुन तरिकाले फुटबल खेलिरहेछौँ, सिकिरहेछौँ र अहिलेको टाइममा पनि हामी बच्चाहरूसँग चाहिँ हामी खेल्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले सिक्ने मौका पाइरहेको छ र सिकिरहेको पनि छौँ। र हामीले भविष्यमा गएर चाहिँ यसरी आफ्नो करियरलाई चाहिँ स्टार्ट गर्नको लागि चाहिँ हामी ग्रासरुटदेखि फोकस गर्नुपर्छ। हामीले पढाइ पनि स्टडी पनि हाम्रो सँगसँगै लैजानु पर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ डिसिप्लिनमा चाहिँ एकदमै फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you so much, thank you club छ र फुटबल सिकिरहेको छ अनि एकदम राम्रो गरिरहेको छ। पक्कै पनि फेसबुक, इन्स्टाग्राम, हाम्रो फेसबुक पेजहरू छ, त्यसमा चाहिँ हाम्रो सर्च गरेर बाबुहरू चाहिँ कसैलाई हाम्रो एकाडेमीमा आउन चाहनुहुन्छ भने एनी टाइम welcome है। आएर खेल्नुहुन्थ्यो, त्यो बेलामा चाहिँ हामी हेर्थ्यौँ र मलाई चाहिँ के फिल लाग्थ्यो भने त्यो गेम हेर्दाखेरि म पनि यो ग्राउन्डमा यसरी खेल्न पाए हुन्थ्यो, उहाँहरू जस्तो नेसनल प्लेयर हुन पाए हुन्थ्यो भन्ने कुरा मलाई पनि फिल हुन्थ्यो। सेम लाइक अहिले भाइहरूलाई भइरहेको छ होला त्यो कुरा। त्यो कुराले गर्दाखेरि चाहिँ हामी जहिले पनि राम्रो अनि एउटा
कुरा राख्न भन्छु। त्यसपछि हाम्रो गुरुले, विधान गुरुले तपाईँहरूलाई सेल्फ डिफेन्सको बारेमा देखाउनुहुन्छ, केही डेमोन्स्ट्रेसन पनि हुन्छ र अनि त्यसपछि हामी अन्त्यतिर जान्छौँ। म 2-2 मिनटमा आफ्नो कुरा राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। एरिकाबाट सुरु गरौँ, हुन्छ? ल,
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय गुरुवर्ग, यहाँ वान अफ the legends, सबैजना लेजेन्ड्सहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो नमन। अनि first of all thank you हाम्रो चन्द्रगिरी म्युनिसिपालिटी, नेपाल ओलम्पिक एसोसिएसन, के अरे महाङ्काल ब्याडमिन्टन हलको लागि यो अर्गनाइज गरिदिनु भएकोमा I'm truly honoured. लेजेन्ड्सहरूसँग बस्न पाउँदा I'm truly honoured. अनि जे होस्, मेरो स्पोर्ट्स लाइफको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मैले कराते थाहा पाएको भनेकै स्कुलबाट नै हो। स्कुलमा कराते सिकाउँथ्यो अनि त्यहीँबाट नै मेरो कराते लाइफ स्कुलबाट नै सुरु भएको हो। अनि जे होस्, अहिलेको टाइममा यस्तो स्कुलमा गएर यस्तो प्रोग्रामहरू गरिदिने भनेको कस्तो अहिले मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ यो प्रोग्रामहरू चाहिँ। त्यो जमानामा हाम्रो स्कुलमा पनि भइदिएको भए अझै मोटिभेसन, अझै इन्सपायर, यसरी इन्सपिरेसन लिने मिल्थ्यो होला। अनि जे होस्, म I'm very thankful towards my school भनौँ न, किनकि कराते चिनाएर म कराते अहिले करातेबाट नै चिनिएकी छु। अनि जे होस्, कराते लाइफमा स्कुलबाट सिकिएँ अनि त्यसपछि दोजोप्रति आबद्ध भयो। अनि मेरो हार्ड टाइम्स भनेको चाहिँ त्यस्तो विधि हार्ड टाइम्स त नभनौँ, किनकि अझै फरवर्ड हुनु नै छ लाइफमा, सबैको जिन्दगीमा हार्ड टाइम्स हुन्छ होला। अनि गुरुहरूले अझै धेरै, अझै गुरुहरूबाट धेरै सिकेकी छु। अनि अब के भन्ने,
तपाईँहरू केही पनि सजेसन उहाँहरूलाई दिन चाहनुहुन्छ भने, किनभने तपाईँको भाइ बहिनीहरू हुन्छ सबैजना, यदि कसैलाई करातेमा खेल्न मन लाग्यो या अरू खेलमा पनि आउन मन लाग्यो भने के गर्नु होला, के गर्दा ठिक होला भन्ने तपाईँको सजेसन छ?
स्पोर्ट्स लाइफमा मात्र होइन, बाहिर पनि हामीले अझै कति कुरा गर्न मिल्छ। जे होस्, मैले चाहिँ यहाँसम्म आएको चाहिँ मैले आफूले आफूलाई बिलिभ गरेँ, अझै गर्नु छ। अनि जे होस्, आफूले आफूलाई मैले माया गरेँ, आफूले आफूलाई मैले बिलिभ गरेँ, मैले करातेप्रति बिलिभ गरेँ अनि यहाँसम्म छु। हजुरहरूलाई पनि म के भन्न चाहन्छु भने यो ब्याटल आफ्नै हो, आफ्नै जर्नी हो, आफ्नै लाइफ। अनि all the best to you guys, all the best to me guys, all the best for us guys. Love you.
Thank you. एरिकाजीलाई धन्यवाद। रश्मि महर्जनजीलाई आफ्नो कुराहरू छोटोमा राख्नु।
चन्द्रागिरी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, यो प्रोग्राममा मलाई इन्भाइट गर्नुभयो। र मेरो स्पोर्ट्स लाइफ पनि यस्तै हो। म सानो 3 क्लास हुँदाखेरि मैले सुरु गरेको हो मेरो स्पोर्ट्स लाइफ। म चाहिँ मेरो बिगेस्ट इन्सपिरेसन चाहिँ मेरो बाबा हुनुहुन्छ, किनभने उहाँ चाहिँ आउटडोर गेम्समा, अब ब्याडमिन्टनको आउटडोर गेममा पहिला धेरै खेलिन्थ्यो नि त, अनि त्यही भएर चाहिँ मेरो बाबा जहिले खेल्न जानुहुन्थ्यो क्या, र म पनि बाबा खेल्न जानुभएको देखेर चाहिँ उहाँ देखेर इन्सपायर हुन्थेँ। अब बाबाले त मलाई सानो छौ नगर भनेर भन्दा पनि म चाहिँ होइन म खेल्छु, म गाह्रो भए पनि खेल्छु भनेर जिद गरेर खेल्न जान्थेँ र त्यही जिदले गर्दा म आज चाहिँ यहाँसम्म आइपुगेको छु। र मेरो फ्यामिली, मेरो बाबाको सपोर्ट पनि धेरै छ, फ्यामिली सपोर्ट पनि एकदम इम्पोर्टेन्ट छ। र हजुरहरू पनि स्पोर्ट्समै लाग्नुपर्छ, स्पोर्ट्सकै फिल्डमा लाग्नुपर्छ भन्ने जरुरी छैन। हजुरहरूलाई जुन कुरामा इन्ट्रेस्ट छ, म्युजिक, डान्स, स्पोर्ट्स, जुनै पनि फिल्डमा पढाइ साथसाथै अरू आफ्नो एउटा एक्स्ट्रा एक्टिभिटिज पनि सँगै लानुपर्छ। त्यसले गर्दा चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स र आफ्नो लाइफमा एकदम धेरै राम्रो गर्छ। यही सजेसन दिन चाहन्छु। Thank you.
Thank you. म शीतल तामाङजीलाई आफ्नो छोटो एक्सपिरियन्स राखिदिन अनुरोध आग्रह गर्छु।
नमस्ते सबैजनालाई, सम्माननीय मेरो गुरुवर्गहरूलाई। म चाहिँ पुलिस क्लबमा एउटा एज अ प्रशिक्षकको रूपमा खटिरहेको छु। मैले चाहिँ भाइ बहिनीहरूलाई देख्दा एकदम खुसी लागिरहेको छ, तर स्पेसल लेडिजहरूको लागि भन्न गइरहेको छु म। केटीहरूले चाहिँ यो गेम खेल्नको लागि कति अलि लजाएको जस्तो लाग्छ अनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्नलाई अलिकति अड फिल लागेको जस्तो। हाम्रो समुदायमा गेम खेल्न जाने भन्दाखेरि अलिकति लेडिजहरूलाई चाहिँ अब गेम खेल्न हुँदैन भन्ने टाइपको त्यो मानसिक पनि छ। त्यसको लागि चाहिँ स्पेसली बहिनीहरू भाइहरूलाई मैले फेरि डोमिनेट गर्न खोजेको होइन, बहिनीहरूले चाहिँ यो सेल्फ डिफेन्स सम्बन्धी क्लासेसहरूकोमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ। किनभने अहिलेको हाम्रो सोसाइटीमा लेडिजहरू स्पेसली धेरै कुराबाट हेरेसमेन्ट हुन गइरहेको छ। जस्तै हाम्रो सोसाइटीमा आफ्नै दाजुभाइ, आफ्नै बुवा यस्तोबाट पनि अनैतिक कार्यबाट चाहिँ शिकार हुन गइरहेको छ। सो यसको लागि चाहिँ मैले स्पेसली लेडिजहरूको लागि चाहिँ कलेज स्कुलहरूमा चाहिँ सेल्फ डिफेन्सको प्रोग्रामहरू मैले पनि गर्दै आइरहेको छु र अहिले पनि म बहिनीहरूलाई एकछिन सानो एउटा डेमो देखाउँछु म मेरो तर्फबाट।
हामीले फोटो सोटोमा एक्सपिरियन्स
ओके, धन्यवाद।
म दिपकजीलाई आफ्नो केही एक्सपिरियन्स सेयर गर्न आग्रह गर्छु।
धन्यवाद मलाई यो अवसर दिनुभयो। म दीपक महर्जन, यही चन्द्रागिरी नगरपालिका निवासी, वडा नम्बर 10 निवासी, बेसीमा बस्छु। म पनि तपाईँहरू जस्तै एउटा विद्यार्थी कालदेखि नै एउटा सुरुवात कराटेबाट सुरु गरेको थिएँ मैले सितौरे कराटेबाट। जहाँ चाहिँ भैरव प्राथमिक स्कुल हुनुहुन्छ जिल्ला म्याडम, उहीँ स्कुलमै पढेर मैले 4 क्लासमा चाहिँ केही महिना 8-9 महिना सितौरे कराटे सिकेको थिएँ। त्यसपछि जुन 5 क्लाससम्म थियो, त्यसपछि मेरो चाहिँ क्लास स्कुल चेन्ज भएपछि मैले चाहिँ खेल केही 5 वर्ष खेल खेल्न सकेन। तर मेरो चाहिँ इच्छा सानैदेखि नै एउटा माइक टाइसनको भिडियो हेरेको थिएँ मैले, एउटा चाहिँ उहाँ जस्तै वर्ल्ड च्याम्पियन बन्ने सपना थियो। उहाँको सपनामा म चाहिँ अब केही वर्ष चाहिँ 10 क्लाससम्म पढ्न सकेँ, त्यसपछि खेल खेल्न अवसर पाएन। जुन एसएलसी लेभल सकेपछि मैले चाहिँ एउटा चाहिँ आफ्नो बच्चादेखिको सपना थियो, एउटा माइक टाइसनको भिडियो हेर्थेँ, उहाँबाट इन्सपायर भएर चाहिँ म एउटा खेल क्षेत्रमा लागेको हुँ। त्यसपछि मैले बक्सिङ एउटा डेन्जर गेम भनेर चाहिँ पहिला टेक्वान्डो गरेँ, किक बक्सिङ गरेँ, म चाहिँ जाने डोरी सबै गेम खेलेकोले खेल गर्दा पनि जस्तो एउटा चन्द्र तामाङ गुरु हुन्थ्यो, एउटा टेक्वान्डो खेल्दाखेरि मलाई एकदम उहाँ चाहिँ 6 महिना खेल्यो भने दीपक महर्जन अवश्य टेक्वान्डोको एउटा नेसनल गोल्ड मेडल 100% बोक्नु भएको थियो। तसर्थ तैपनि मेरो इच्छा चाहिँ एउटा बक्सिङ खेल्ने माइक टाइसनको जुन उहाँ जस्तो नकआउट हान्ने एउटा जुन उहाँको जुन भिडियो हेरेर चाहिँ एकदम म उहाँको जस्तै खेल खेल्ने इन्ट्रेस्ट थियो। तसर्थ म अझै म चाहिँ बक्सिङमा लागेर चाहिँ जुन मेरो एउटा चाहिँ सुरुवात भयो, जुन म पनि एउटा किसान वर्गमा हुर्केको एउटा गरिब हो, तर गरिबले चाहिँ के गर्न सकिँदैन भन्ने अवश्य त्यो नसोच्नु होला। आफूमा एउटा चाहिँ त्यो लक्ष्य हुनुपर्छ, म यहाँसम्म पुग्छु। किनभने पहिला सुरुमा चाहिँ हामी किसान वर्गमा हुर्केको एउटा चाहिँ किसानको छोरा, हामीलाई किनभने खेल खेल्नलाई पनि धेरै गाह्रो थियो, आउन जानलाई, खर्च तार्नलाई। आमा बुवाले त अब त्यस्तो खर्च तार्न सक्दैन, खेल नखेल्नुहोस्, अब कुनै काम गरेर खानु भनेर सल्लाह दिन्थ्यो। तर तैपनि हामीले चाहिँ एउटा चाहिँ केही लक्ष्य, केही देशको चिनाउनको लागि, आफ्नो नाम चिनाउनको लागि चाहिँ सक्छु भन्ने म एउटा चाहिँ आफूमा स्वस्थ थियो, एउटा शारीरिक त्यो बेला चाहिँ मेरो चाहिँ बनावट राम्रो भएको कारणले गर्दाखेरि एउटा चाहिँ खेलमा लागेर म के गर्न सक्छु भनेर चाहिँ मैले 11 12 पास गरेँ। त्यसपछि मैले खेल पढाइ छोडेर एउटा खेलमै लागेँ। तपाईँहरू जस्तै विद्यार्थी पहिला सानैदेखि इन्ट्रेस्ट भएको हुनाले चाहिँ एउटा चाहिँ आफ्नो देशलाई चिनाउने र आफूलाई सँगसँगै देशलाई पनि विश्वसम्म चिनाउने भन्ने एउटा लक्ष्य राखेर म अगाडि बढेको थिएँ। तसर्थ धेरै लामो समय बाद मैले चाहिँ किनभने अब अवसर पाएँ मैले। सुरुमा इन्टरनेसनल बक्सिङमा चाहिँ एउटा चाहिँ थाइल्यान्डमा हुने एउटा किङ्स कप भन्ने थियो, एउटा त्यसलाई चाहिँ बक्सिङमा एउटा ठुलो इभेन्ट थियो। त्यसमा पनि मैले चाहिँ नकआउट हानेर चाहिँ फर्स्ट राउन्डमै नकआउट हानेर चाहिँ एउटा त्यो पदक दिलाएँ। त्यसपछि दीपक महर्जनले चाहिँ एउटा चाहिँ के गर्छ भनेर नेपाल बक्सिङमा बक्सिङ एसोसिएसनले चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा ठाउँ दिनुभयो धेरै समयपछि। त्यसपछि 2010मा एसियन गेममा मैले चाहिँ पदक दिलाएँ। धेरै लामो समय सङ्घर्षपछि मैले एउटा उपलब्धि भयो। तसर्थ तपाईँहरूले पनि एउटा चाहिँ आफ्नो लक्ष्य राख्नुहोस्, खेल क्षेत्रमा लगाएर आफ्नो ठाउँ देशलाई विश्वसम्म चिनाउनको लागि चाहिँ एउटा चाहिँ तपाईँको निरन्तरता चाहिन्छ, अनुशासन भई ट्रेन गर्नुहोस्। र तपाईँहरूले चाहिँ एउटा तपाईँहरू कुनै पनि विद्यार्थीहरू बक्सिङ सिक्न चाहनुहुन्छ भने म निःशुल्क तपाईँहरूलाई यो बक्सिङ प्रशिक्षण दिन सक्छु। र मेरो चाहिँ यो खुसी खुसी एउटा चाहिँ मातातीर्थ एउटा खुसखुसी होटल मेरो घरको त्यहाँ मेरो बक्सिङ सञ्चालन भएको छ। तसर्थ कोही पनि विद्यार्थीहरू छ भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई निःशुल्क यदि तपाईँहरूलाई एउटा चाहिँ अनुशासन खेलाडी भएर एउटा लक्ष्यमा पुग्नु इन्ट्रेस्ट छ भने सम्पर्क गरिदिनुहोस्। एउटा चाहिँ भन्दै म शब्द राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। उहाँ दीपक महर्जन।
जुन सबैजना सुन्छ, त्यसको लागि म सानो केही भन्न चाहन्छु। त्यो पहिला मैले खेल चाहिँ एउटा फनको रूपमा यो खेल्दा खेल्दै ब्रुसलीको फिल्म हेरेर अलिकति प्रभावित भएर ताइक्वान्डो सिकेको हो, नोबर्ट सिक्न थालेको। अनि खेलकुद चाहिँ एउटा मैले फनको लागि खेलेको थिएँ। लास्टमा म नेसनल च्याम्पियन हुँदा हुँदा ओलम्पिकसम्म पुगेँ। त्यो गर्दाखेरि चाहिँ You can hear me? Thank you. अनि यहाँसम्म पुगेँ। अब मैले खास भन्नु खोजेको चाहिँ हाम्रो भाइ बहिनी यहाँ भविष्यका कर्णधार युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि यो खेलकुदमा पढाइमा चाहिँ तपाईँले चाहिँ हार्ड डेडिकेसन चाहिन्छ, अनि सेक्रिफाइस चाहिन्छ, त्यो गर्नुहोस्। अनि कर्म गर्नु रे, कर्मको फलको आशा गर्नु रे, कर्म आफै गर्नु भने आफै प्राप्त हुन्छ है। त्यसकारण चाहिँ तपाईँले कुनै कार्य गर्दाखेरि पनि हरेस नखाइकन एउटा आफ्नो गोल, एउटा एचिभमेन्ट गोल एउटा राख्नुहोस्, तब चाहिँ सफल हुन्छ। र त्यसको लागि चाहिँ नयाँ प्रतिभा यही ग्रुपमा नै कुनै दिनमा चाहिँ खेलकुदमा होस् अथवा देशको एउटा ठुलो गण्यमान्य व्यक्तिमा होस्, एउटा करियर कला पनि सिकाउँदै जानुहोस्, कहिले नहार्नुहोस्। अनि तपाईँ कुनै यदि माथि पुग्नुभयो भनेदेखि धेरै भयो भने नमात्तिने रे, केही भने नआत्तिने, त्यो एउटा लिएर अगाडि बढ्नुहोस्। अनि सबै सम्पूर्ण युवाहरूको बहिनीहरूलाई, नेपालका बच्चाहरू बच्चाहरूलाई जस्तो उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिँदै यो सानो मेरो सानो गीत गाउन जान्दिनँ मैले, पहिले पनि भनेको थिएँ, तैपनि उहाँले सुनिदिनु भयो, त्यसलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद बिना लामा गुरुलाई। त्यसै गरी उहाँ।
अहिले यो चाहिँ अहिले जे सिक्नु भएको छ तपाईँहरूले, जुन किसिमको आनी बानी के अरे हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात भनेर सुन्नु भएको छ तपाईँहरूको टिचरले घरमा सुनाएको छ कसैले? हो, वनको गैँडालाई कसैले तिखार्दैन, आफै तिखारिएर आउँछ, त्यसले आफैले खोज्छ। कुरा बुझ्यो नि? सबभन्दा पहिला तपाईँहरूमा आफूमा डिसिप्लिन बन्नुहोस्। तपाईँहरू आज कुन उद्देश्यले आउनु भएको हो? केही सिक्न, केही नयाँ कुरा बुझ्न आउनु भएको हो? तर तपाईँहरूको जुन बसाइ छ, तपाईँहरूको जुन चाहिँ पोस्चर छ, तपाईँहरूको जुन चाहिँ मेन्टल्ली तपाईँहरूले जे सोचिरहनु भएको छ, तपाईँहरू सिक्न आउनु भएको होइन, आज क्लास छल्न मात्रै आउनु भएको हो। यहाँ म आर्मीको मान्छे हो, त्यस कारणले मलाई प्रपर डिसिप्लिन चाहिन्छ। सुन्नुभयो? तपाईँहरू जस्तो छोराछोरी हामीले हुर्काएर तपाईँहरूको भन्दा ठुलो एजमा पुर्याइसकेका छौँ। वेस्ट पोइन्टको यहाँ टिचर र विद्यार्थीहरू आउनु भएको छ वेस्ट पोइन्टको। त्यस कारणले डिसिप्लिन सबभन्दा फर्स्ट। तपाईँहरूको जिन्दगी तपाईँहरू कहाँ लैजानुहुन्छ भन्ने कुरो तपाईँहरूको डिसिप्लिनले मेन्टेन गर्छ। कुरा बुझ्या हो? ल हेर्नुहोस्, अझै पनि तपाईँहरूको स्कुलमा टिचरहरूले के सिकाउनुहुन्छ भन्नुहोस् त? तपाईँहरू हामीले यो यहाँ हामी जति पनि मान्छे आएको छौँ नि, तपाईँहरूले एउटा फोटो खिच्नका लागि 3 दिनसम्म लाइन बस्दा पाउनुहुन्न। त्यस्ता मान्छे आएको ठाउँमा तपाईँहरूको डिसिप्लिन यो छ। तपाईँहरूको शिक्षक, मलाई त यो कार्यक्रममा म किन आएछु, बेकार आएछु जस्तो लागिरहेको छ। सबभन्दा पहिला डिसिप्लिन मेन्टेन गर्नुहोस्। त्यस पछाडि तपाईँले आफूले आफूमा विश्वास गर्नुहोस्, म गर्न सक्छु भन्ने कन्फिडेन्स देखाउनुहोस्। आफूमा आफ्नो आत्मविश्वासका साथ जे काममा लाग्नुहुन्छ, तपाईँ बिहान हरेक दिन 1 घन्टा, सबैको लागि 24 घन्टा हुन्छ होइन? 24 घन्टा हुन्छ सबैको हो। हाम्रै साथीहरूमा कतिपय ओलम्पियन खेलाडीहरू टपमा छन्, कतिले यहाँ 10वटा बिजनेस गरेर पनि एसोसिएसनलाई ह्यान्डल गरेर एउटा चाहिँ जिम्मेवार निकायमा, राज्यको एउटा जिम्मेवार निकायमा काम गरिरहेछन्। त्यो केले हो? उनीहरू खेलेर 1 घन्टा दिनमा खेल्नुहोस्, तपाईँ आफू शारीरिक रूपमा स्ट्रङ हुनुहुन्छ, मानसिक रूपमा फिट हुनुहुन्छ होइन? तपाईँहरूलाई जुन कुरो हामीले दिन खोजेका हौँ त्यो तपाईँहरूको स्कुलमा 10 वर्ष पढाएर पनि पाउनुहुन्न, 13 वर्ष पढेर पनि पाउनुहुन्न। तर तपाईँहरू यहाँ जुन किसिमले आफ्नो ऊ देखाउनु भएको छ नि, यसले तपाईँहरू केही बन्नुहुन्न। त्यस कारणले आफूले आफूमा विश्वास गर्नुहोस्, अनुशासित बन्नुहोस्, हरेक काम आफ्नो जे काम गर्नुभएको त्यसमा हाइली डेडिकेटेड हुनुहोस्, अनि जीवन त्यसैमा सक्सेस हुन्छ।
खोइ हामी पनि तपाईँको अहिले छरछिमेकको सबै चाहिँ विदेश गयो भनेर सुन्नुभयो होला। हामी विदेश नगएर पनि यो देशमै बसेर पनि एउटा के छ, एउटा सम्मानजनक रूपमा बाँचिरहेछौँ होइन, हाम्रो घर परिवार समाजमा सम्मानजनक हिसाबमा बसिरहेछौँ। त्यस कारणले पढेर चाहिँ नि 100% ल्याउनै पर्छ, डक्टरै बन्नुपर्छ अनि मात्रै सम्मान पाइन्छ भन्ने पनि होइन, सम्मानजनक जीवन जिउन सकिन्छ भन्ने पनि होइन। तर अनुशासन त तपाईँहरूको यही उमेरमा सिक्ने हो नि। तर म तपाईँहरूको म चाहिँ एउटा मेरो चाहिँ जेनेरेसन पनि अलिकति त्यही भएर त्यस्तै भएर होला होइन, म तपाईँहरूलाई गाली गर्न आएको होइन, तर डिसिप्लिन चाहिँ मेन्टेन गर्नुहोस्। तपाईँहरूको यो डिसिप्लिनले तपाईँहरूलाई कहीँ पुर्याउँदैन। धन्यवाद।
म दीपक विष्ट अधिकारी, मेरो नाम दीपक विष्ट अघि नै भनिसक्नुभयो। म चाहिँ यो ओलम्पियन एसोसिएसनको अध्यक्ष पनि हो। हामी आज केही दिनलाई चाहिँ आएको हो होइन, केही यत्रो टाढाबाट आउनु भएको छ। यो एलिकामा नानी अहिले उसको ट्रेनिङ छ, ऊ अझ अब साफ गेम खेल्ने, एसियन गेम खेल्ने, अब भोलिको दिनमा ओलम्पिक खेल्ने। आज हामी यहाँ सबैजना चाहिँ जम्मा भएको तपाईँहरूलाई केही शिक्षा दिउँ कि भनेर आएको हो। म तपाईँहरूभन्दा पनि म स्पेसली टिचरहरूलाई चाहिँ अलिकता नरमाइलो लागेको के हो भने, यहाँ सबै टिचरलाई त म भन्दैन होइन, हामी यहाँ आएको केही दिनलाई भनेर उहाँहरूलाई इन्ट्रेस्ट नै नभए जस्तो मैले चाहिँ फिल गरेँ कि। त्यही भएर मैले के भने, हामी तपाईँलाई जबरजस्ती दिन चाहिँ आएको, तपाईँले सिक्नुहुन्छ भने चाहिँ हामी दिन आएको हो, अनि मात्रै तपाईँले चाहिँ त्यो हामीले भनेको कुरा लिनुहुन्छ। तर जबरजस्ती दिने भनेको लाद्ने हो कि, त्यो चाहिँ कहिले पनि पुरा हुँदैन होइन। मैले अहिले विधान लामा यहाँ गुरु हुनुहुन्छ, he is my senior. उहाँको कुरा मलाई, उहाँको स्ट्रगल लाइफको कहानी, उहाँको सक्सेसफुल कहानी म सुनौँ सुनौँ लाग्छ कि, किनभने अझै म सक्सेस हुन छ, मेरो जीवन जिन्दगी अझै छ, सक्सेस हुनु छ। तर तपाईँहरू त भर्खर कोपिला के भर्खर फुल्ने तर्खरमा हुनुहुन्छ। अनि हामी चाहिँ तपाईँहरूलाई अझ राम्रोसँग फुल्नुपर्छ। यो देशको कर्णधार भनेको तपाईँहरू हो। हामीले त खेल्यौँ, अब एलिका बहिनीहरू अरू जुनियर बहिनीहरू खेल्दैछन्, अब त्यसपछि तपाईँहरूको पालो हो, तपाईँले देशको नाम राख्नुपर्छ। र हाम्रो रेकर्डहरू, विधान लामाले वर्ल्ड ओलम्पिकमा मेडल ल्याएको छ, वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याएको छ, एसियन गेममा मेडल ल्याएको छ, एसियन च्याम्पियनसिपमा मेडल ल्याएको छ। तपाईँले काहीँ खोज्नुहोस्, काहीँ फोटो उहाँ अहिले भर्खरै हाम्रो राजेन्द्र भण्डारीले भन्यो, यस्तो खेलाडीलाई चाहिँ तपाईँहरूकै हामी आयो कि हाम्रो राजकुमारजीले ल आज हाम्रो विद्यार्थीहरूलाई पनि केही सिकाइदिनुहोस्, केही गरिदिनुहोस् भनेपछि हामी धेरै टाढाबाट यहाँ आएको छौँ तपाईँहरूलाई केही शिक्षा दिनलाई। हामीलाई धेरै स्कुलमा बोलाइरहेको हुन्छ, धेरै ठाउँमा बोलाइरहेको हुन्छ, आइदिनुहोस् हाम्रो विद्यार्थीहरूलाई चाहिँ इन्करेज लगाइदिनुहोस् भनेर। तर यहाँ तपाईँहरूको जुन प्रकारले इन्ट्रेस्ट नभए जस्तो भन्दाखेरि हामीले पनि जबरजस्ती लादिरहेको त होइन, तपाईँहरूलाई यो अझ केही भार बोकाएर त होइन भन्ने चाहिँ फिल चाहिँ भयो हो। तर पनि त्यो होइन। तपाईँहरूलाई सिक्ने इन्ट्रेस्ट छ, मलाई थाहा छ, यो इन्भाइरोमेन्ट नमिलेको हो, यसलाई मिलाउनुपर्छ। यसमा शिक्षकहरूले पनि त्यही अनुसारले चाहिँ विद्यार्थीहरूलाई भनिदिनुपर्छ आज को आउँदैछ त, आज तपाईँहरूलाई स्कुलबाट यहाँ आउँदाखेरि आज को आउँदैछ, कोसँग भेट्दैछौँ, के ज्ञान लिन जाँदैछौँ, त्यो चाहिँ भनिदिनुपर्छ रहेछ। कहाँ आयो, ए उता गयो, त्यो जुलुस नालामा गयो, नेताको कहाँ गएर भाषण सुने जस्तो, त्यसरी चाहिँ होइन। यो हामी चाहिँ विशुद्ध रूपमा हिजोदेखि नै हाम्रो विद्यार्थीलाई, हाम्रो यङ जेनेरेसनलाई हामी के दिन सक्छौँ, हामीले के पाठ पढाउन सक्छौँ, हामी सक्सेसफुल कहानी कसरी उहाँहरूलाई चाहिँ पर्स्यु गर्न सक्छौँ, भन्नु सक्छौँ र उहाँहरू भोलिको दिनमा देशको कर्णधार, देश बनाउने, समाज बनाउने कसरी हुन सक्छन् भनेर हामी हिजोदेखि नै वरि भएर यहाँ तपाईँहरूलाई केही दिन आएको हो। त्यही भएर डिसिप्लिन सबैभन्दा ठुलो कुरा हो। म पनि गाउँको स्कुलमा पढेको हो, तपाईँहरू त बोर्डिङमा पढ्दै हुनुहुन्छ। गाउँको स्कुलमा बोर्डिङमा धेरै फरक छ। 4 क्लासमा एबिसिडी पढेको विद्यार्थी हो म। 4 क्लासमा हुँदाखेरि एबिसिडी सिकेको मान्छे हो। आज म ओलम्पिक खेल्ने र एसियन गेममा मेडल ल्याउने र एउटा रेकर्ड राख्ने खेलाडी बनेको छु। त्यो डिसिप्लिनले हो। ठुलो सानो धनी गरिब भन्ने कुरा खेलकुदमा हुँदैन। त्यही भएर जो मान्छे मिहिनेत गर्छ, डिसिप्लिन भएर मिहिनेत गर्छ, डेडिकेट हुन्छ होइन, डिटर्मिनेसन हुन्छ, आत्मसमर्पण हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ केही चिजमा पनि। हामीले खेलाडीलाई, हामी यहाँ आएर तपाईँहरूलाई खेल्नुहोस् मात्रै भनेर आएको होइन, पढ्दाखेरि पनि त्यही डिसिप्लिन हुनुपर्छ। भोलिको दिनमा कुनै अर्को क्षेत्रमा भनौँ न पोलिटिक्समा जानुहुन्छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, कुनै चिज कृषिमा जानुहुन्छ, सबै ठाउँमा यो नियम चाहिँ लागु हुन्छ। त्यही भएर तपाईँहरू सबैजना सिक्ने बेला यही हो। राजेन्द्र भण्डारीले भने जस्तो डिसिप्लिन हुनुपर्छ। शिक्षकलाई कसरी सम्मान गर्ने, घरमा बुवा आमालाई कसरी सम्मान गर्ने, आफूले आफूलाई कसरी सम्मान गर्ने, सेल्फ डिसिप्लिन कसरी बस्ने अनि मात्रै हामी आफ्नो ठाउँमा पुग्छौँ। अघि मात्रै भाइहरूले भन्दै हुनुहुन्छ अनिल गुरुङ कसरी अनिल गुरुङ भयो। उहाँहरूले अब अनिल गुरुङको बाटोमा सजिलैसँग चाहिँ अनिल गुरुङ हुन चाहिँ सकिँदैन। धेरै मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ, डिसिप्लिन चाहिन्छ, मेहनत चाहिन्छ, अनि मात्रै अनिल गुरुङ र अनिल गुरुङभन्दा पनि माथि पुग्न सकिन्छ भाइ। त्यही भएर हामी यहाँ आएको आज विधान लामाको रेकर्ड यही स्कुलको भाइ बहिनीहरूले तोडोस् न, अनि पो हामी खुसी हुन्छौँ। त्यही भएर हामी त्यो लिन आएको, तपाईँहरूले नै विधान लामाको रेकर्ड तोड्नुहोस्, तपाईँहरूले नै हाम्रो रेकर्ड तोड्नुहोस्, अनिल गुरुङको रेकर्ड तोड्नुहोस्। एरिका गुरुङले अघि अस्ति मात्रै एसियन गेममा सिल्भर मेडल ल्याएको, ठुलो मेडल हो एसियन गेम चाइनामा। एरिकाको रेकर्ड यो बहिनीहरूले तोड्यो भने हामी सबैभन्दा बढी खुसी हुन्छौँ। र हामी यहाँ आएको पनि तपाईँहरूले एरिका गुरुङको रेकर्ड तोड्नुहोस् भनेर भन्न आएको हो। Nothing is impossible. Impossible भने केही पनि छैन। आज तपाईँहरूले सुन्दै हुनुहुन्छ एरिका गुरुङलाई, भोलिको दिनमा तपाईँ यहाँ एरिका गुरुङकै ठाउँमा आएर यहाँको सानो विद्यार्थीलाई ल यस्तो हुनुहोस् है भनेर तपाईँको भन्ने दिन आउँछ। त्यही भएर त्यसको लागि चाहिँ एकदमै मेहनत चाहिन्छ, होइन? मेहनत, डिसिप्लिन भनेको चाहिँ अरूलाई देखाउनलाई होइन। तपाईँहरू अहिले जति डिसिप्लिनमा बसिराख्नु भएको छ, हामीलाई देखाउनलाई डिसिप्लिनमा चुप लागेर बस्ने होइन, सेल्फ डिसिप्लिन चाहिन्छ। त्यही भएर मात्रै अगाडि बढ्न सक्छ भन्न चाहन्छु। म त हेर्नुहोस् 19 वर्षको उमेरमा टाइकोन्डो खेलेको। When I was 19 years old भनेको एरिका गुरुङ कति भयो अहिले? 19 वर्ष। एसियन गेममा मेडल ल्याएर इतिहास रचिरहेको छन् 19 वर्षमा। तर म एरिका गुरुङको एजमा जस्ट ताइक्वान्डोको व्हाइट बेल्ट लगाएर ताइक्वान्डो स्टार्ट गरेको थिएँ। तर मेहनत, परिश्रम, लगनशील भयो भने चाहिँ यो ठाउँमा जसले पनि जो ठाउँमा सक्सेस हुनसक्छ भनेर भन्न चाहन्छु। तपाईँहरूलाई wish you all the best भन्न चाहन्छु। भाइ बहिनीहरूको भविष्य उज्जवल छ। तपाईँहरूले जुन सेक्टरमा जानुहुन्छ आफ्नो दृढ सङ्कल्प, मेहनत गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूले नै भोलिको यो देशको कर्णधार, यो भविष्य हो भनेर भन्न चाहन्छु। Thank you so much.
त्यस्तो पनि छैन है, कोही कोही एकदम वरि भएर पुरा सुनिरहेछ, मैले देखिरहेको छु है। थोरै थोरै त्यस्तो हुन्छ। कसै कसैलाई अब खेलप्रति त्यति चासो नभएको र खालि पढौँ भन्ने खालको लागेको मान्छे चाहिँ अलिकति टाढा, हामीभन्दा अलिक टाढा बस्न खोजेको हो कि भन्ने खालको मात्रै हामीलाई फिल भएको हो, अन्यथा त्यस्तो केही पनि होइन। धेरै टिचरहरू पनि एकदम अलिकति व्यवस्थापन मात्र तलमाथि भएको हुनसक्छ, सबै चिजहरू नै मिलाएरै गर्नुभएको छ तपाईँहरूले, त्यसको लागि thank you. तपाईँहरू सबैले सुनिदिनु भएको छ है, हामीलाई हेरिदिनु भएको छ। यहाँ धेरै एकदम सिक्नेहरू हासिल गर्ने कुराहरू यहाँ आउनु भएको छ है। म पनि सानो हुँदाखेरि यस्तै स्कुलबाट भागी भागी क्या अझ खेल्न जान्थेँ म। खेल भनेपछि त्यति मनपर्ने। अब यहाँ धेरै खेल मन नपर्ने खेलाडी स्टुडेन्टहरू छ जस्तो मलाई लागेर मैले यो कुरा गरेको। म चाहिँ खेल बढी मनपर्ने स्टुडेन्ट रहेछु त्यतिखेर होइन। अनि घरमा पुग्ने बेलामा पनि मेरो चाहिँ खालि कम्प्लेन मात्रै क्या, स्कुल गएको छ भनेर चाहिँ यो त खालि ग्राउन्डमा मात्रै देखिन्छ, के हो तेरो छोरा भनेर त्यसरी चाहिँ कम्प्लेन पुग्थ्यो है। तर अहिलेको स्टुडेन्टहरू त्यस्तो छैन नि होइन। अहिले त आमा बुवाले पढ्ने मात्र होइन, सँगसँगै खेल ल हिँड भनेर चाहिँ नि अहिले लैजान्छ। अहिलेको स्टुडेन्टहरू कति भाग्यमानी, हाम्रो बेलामा त पिट्थ्यो खेल्यो भने होइन। अहिले तिमीहरू खेलिराख्दाखेरि आमा बुवाले के भन्नुहुन्छ, जाउ जाउ यसो बाहिर खेलेर आऊ भन्छ कि भन्दैन है? त्यो ग्याजेटमा बसिरहेको हुन्छ नि होइन, त्यही भएर चाहिँ जाऊ बाहिर बाहिर खेलेर आऊ भन्छ होइन। त्यस्तो खालको भाग्यमानी भएको छ। आज मेरै छोरीको कुरा गर्ने हो भने मेरो पनि छोरी पनि खेलमै लागेको छ है। त्यही भएर चाहिँ नि हामीलाई अलिकति सजिलो इन्भाइरोमेन्ट भएको छ। यो स्पोर्ट्सले के गर्छ यहाँ कुराहरू सबै आइसकेको छ होइन, एकदम डेडिकेटेड हुनुपर्छ, त्यसपछि मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। र यो एउटा बाटो मात्र हो, एउटा अनुशासन हुने एउटा बाटो मात्र हो। त्यसले गर्दाखेरि खेलै खेल्नुपर्छ भन्ने छैन, जीवनमा आफ्नो सफलता प्राप्त गर्नको लागि एउटा आफ्नो बाटो मात्र कोर्नु हो है। म यति नै भन्न चाहन्छु, यो धेरै कुराहरू भन्न चाहन्न र सबैलाई wish you all the best भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको। अब एकजना तालीले अलिकति
छात्रा टिकचपुर मगर। हाम्रो विद्यालय चाहिँ वडा नम्बर 10 मा रहेको छ र म क्वेसन गर्न चाहन्छु दीपक महर्जन सरलाई। हजुर हाम्रै विद्यालयमा पढ्नु भएको थियो अरे सुनेको थिएँ, अनि पछि वडा नम्बर 10मै बस्नुहुन्छ अरे, तर हाम्रो विद्यालयको लागि हजुरले बक्सिङ क्लबको सञ्चालन गर्नुको लागि के कस्ता सहयोग गर्न सक्नुहुन्छ? हाम्रो विद्यालयमा पनि बक्सिङ खेल्ने विद्यार्थीहरू धेरै छन्।
विद्यालयभन्दा बाहिर पनि हुन सक्छन्। त्यस कारणले हजुरले बक्सिङ क्लबको लागि सहयोग गर्नु।
थिए, सायद बहिनीहरू त्यो बेला थिएन होला। त्यसपछि मेरो बसाइ चाहिँ थोरै त्यहाँ माथि भएको हुनाले अलिकति त्यहाँ पोलिटिक्स पनि भयो। त्यसपछि त्यहाँ बक्सिङलाई चाहिँ माथि मैले कन्भर्ट गरेँ, त्यहाँ कराटे सुरु भयो। त्यहाँबाट बक्सिङ खेलाडी मैले चाहिँ एउटा अनाथ एउटा चाहिँ आश्रम थियो त्यहाँ, त्यो भाइ बहिनीहरू त्यही विद्यालयमा पढ्थे। तिनीहरूलाई मैले निःशुल्क बक्सिङ सिकाउने, सामग्री दिने, लुगा दिने, यदि खानाको अवस्था समस्या हुँदाखेरि खानाको पनि मैले को लागि केही रकम पनि दिएको थिएँ। साथसाथै केही समयपछि त्यहाँ अनाथ सञ्चालन गर्ने एउटा सञ्चालक हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ पैसा माग्नु अनि सबै पैसा चाहिँ उहाँले चाहिँ कलेक्ट गरेर घर चलाउनुहुन्छ। त्यसपछि उहाँले पक्राउ पनि भयो, त्यहाँको विद्यार्थीहरू पनि अन्त अन्त गयो। त्यसपछि बक्सिङको त्यहाँको खेलाडी चाहिँ अलिकति ब्याक भयो होइन। अनि पोलिटिक्सबाट त्यहाँ अर्को कराटे भएपछि मैले चाहिँ अहिले बक्सिङ चाहिँ मैले मेरो घरमै सिकाइरहेको छु। यदि तपाईँहरू इन्ट्रेस्ट छ भने तपाईँहरूलाई म निःशुल्क सिकाउँछु। तसर्थ सामग्री चाहिने, तपाईँलाई किन्नको लागि लुगा कपडा चाहिने भने त्यो पनि दिन तयार छु। यदि स्कुलमै सिकाउनु पर्छ भने सर म्याडम रिक्वेस्ट गर्नु, म घरमा आएर सिकाउँछु। हवस्, धन्यवाद।
नगरपालिका 2 मा बस्छु, म भिसमा पढ्छु। मेरो क्वेसन चाहिँ अनिल गुरुङप्रति छ होइन। अब हामी फुटबल खेल्छौँ, फुटबल खेल्दाखेरि चुनौती त धेरै आउँछ, त्यो चुनौती पार गरेर हामी सफलता कसरी हासिल गर्नुपर्छ त?
Thank you for question है। यस्तो छ, अब स्पोर्ट्समा अब जति पनि यहाँ अग्रज दादाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, हामी फेल भए पनि हामी माथि जान सक्दैन भन्ने कुरा हुँदैन। तर स्पोर्ट्समा के हुन्छ भने मिहिनेत गर्न चाहिँ छोड्नु हुँदैन। मेन कुरा भनेको हाम्रो हार्डवर्किङले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँमा पुऱ्याएको हो। र दाइहरूले सरहरूले जुन भनिराख्नु भएको छ नि, हामीले आफ्नो डिसिप्लिन मेन्टेन गरेर आफ्नो टार्गेटलाई चाहिँ हामीले जुन तरिकाले लैजाने हो, त्यो भयो भने अभियसली हाम्रो मिसन चाहिँ सक्सेस हुन्छ भन्ने लाग्छ मलाई।
त्यसपछि ब्लू हुन्छ, कति खेल अनुसार फरक फरक बेल्ट हुन्छ। लास्टमा ब्ल्याक बेल्ट हुन्छ, कतिको त्यसपछि डान हुन्छ, 7 डान। हाम्रो गुरुहरू उहाँ त 6 डान 5 डान हुनुहुन्छ। ब्ल्याक बेल्ट भन्दा पनि 5 तह माथि भइसकेपछि त्यसरी नै तपाईँले हरेक क्षेत्रमा तहगत हुन्छ। तपाईँले आफ्नो समय उमेर अनुसार नै तपाईँले प्रगति गर्दै जाने हो। तर त्यसको लागि के भने तपाईँ बसेर घरमा बसेर मात्रै प्रगति चाहिँ हुँदैन। ठिक छ? ठिक छ? यदि कसैलाई प्रश्न छ भने भन्नु होला।
अहिले चाहिँ होइन, अब हामी अब सबैको।
खेल्न मन लाग्छ, खेल्ने खेल्यो भने होइन, फुटबलदेखि फुटबल खेल्न मन लाग्छ, भलिबलदेखि भलिबल दौडी, ए अरू दौडिरहेको छ त्यही गर्न मन लाग्ने, सबै चिजहरू हुन्छ है, सबै चिज गर्न मन लाग्छ। तथापि त्यो मध्येमा पनि आफू सबैभन्दा बढी प्यासनेबल कुनमा छु त्यहाँनिर चाहिँ छुट्याउनु पर्यो आफूले। र मैले यो चिजमा लाग्दाखेरि के हुन्छ भनेर आफूभन्दा जान्ने व्यक्तिहरूलाई अलिकति राय सल्लाह सुझाव लिने, त्यो भयो भने उहाँले जानेको कुराहरू तिमीहरूलाई मजाले सिकाउनुहुन्छ अनि त्यसपछि तिम्रो फ्युचर अझ राम्रो हुन्छ र धेरै चिजहरू गर्न सक्छौ जस्तो मलाई लाग्छ है।
कस्तो राम्रो कुरा नि होइन? ल, उहाँले केही सजेस्ट गर्नु पर्छ।
म छोटो भन्छु है, म छोटो भन्छु, भाइ बहिनीहरू सबैले सुन्नु होला। म गाउँमा पढ्थेँ, म पढ्दाखेरि म भलिबल खेल्थेँ हो। बुवाले पढ भन्नुहुन्थ्यो, पढेर इन्जिनियर डक्टर बन्नु भन्नुहुन्थ्यो। पढ्न बाहेक केहीमा खेल्यो भने चाहिँ पिट्नुहुन्थ्यो होइन। तर म खेलाडी बनेँ नि होइन। बाबुआमाले एभ्रिडे म भलिबल खेल्न जाँदाखेरि बेलुका आएर चाहिँ गोदाइ हान्थ्यो, त्यसरी पिटाइन्थ्यो। मैले बहिनीलाई ध्यान दिएर सुन्नु भने किनभने अनि अलिकति आइसी पढ्नु भए आर्मीको जागिर खानुपर्छ, किनभने बाबुआमालाई पाल्नुपर्छ भन्ने त्यस्तो पनि सोच भयो। किनभने बाबुआमाले पढ्नु भएन भने जागिर खा त्यस्तो पनि भन्नुहुन्छ। समाजले धेरै कुराहरू भन्छ, इन्भाइरोमेन्टले त्यो भनौँ न साथीहरूले धेरै कुरा भन्छ, सबै कुराहरू भनेर आउँछ कि। त्यही भएर आफ्नो मनमा के छ त, म चाहिँ खेल्न भनेपछि बरु म खाना खान नपाऊँ म खेल्थेँ, बरु म पिटाइ खाउँ म खेल्थेँ, तर पढ्न चाहिँ पढ्नुपर्छ है, किनभने पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पढाइ चाहिँ खेलकुदमा पनि काम लाग्छ। त्यही भएर खेल्दाखेरि चाहिँ पढ्नुहुन्न भन्ने चाहिँ यो गलत कुरा हो, पढ्नु पनि पर्छ। तर अब तिम्रो मैले भने अब तपाईँ नानीको मनमा के छ त, अब इन्जिनियर हुनु मन छ कि डक्टर हुनु मन छ कि होइन, के चाहिँ हुन्छ नि एउटा मनमा जे चाहिँ एकदमै मन परेको छ त्यो चिजलाई चाहिँ एकदमै कन्सन्ट्रेट गरेर त्यसलाई चाहिँ आफ्नो गोल बनाएर अगाडि बढ्नुपर्छ, अनि मान्छे लक्ष्य हासिल गर्न सक्छ।
एक दुईवटा कुरा थपिदिन्छु है त, त्यो क्वेसनमा अर्को पनि सुन्नु होला है। म चाहिँ यहाँ धेरै मान्छे भन्दा पनि म चाहिँ अभिभावक पनि हुँ कि। मेरो छोराछोरी त्यही तिम्रो होइन, मेरो तिम्रो लेभल ठ्याक्कै तिम्रै क्वेसनमा म ठ्याक्कै मेरो छोराछोरीको उदाहरण दिएर भनिदिन्छु है त। मेरो छोरी ए प्लस, लिएर आएर एसई गरेको, ए प्लस लिएर आएर साइन्समा ए प्लस लिएर आएर ऊ के गरेको, वीरेन्द्र सैनिक विद्यालय भक्तपुर सैनिक सल्लाहकारी स्कुलबाट उसले चाहिँ ए प्लस लिएर आएर साइन्समा 12 पास गर्यो। अनि सबैको परिवारको स्कुलको सबैको चाहिँ उसलाई सुझाव के भयो भने तिमी डक्टर पढ्न सक्छौ, डक्टर पढ भनेर। मैले लगेर किताब किनेर भर्ना पनि गरिसकेको हो, तर उसले चाहिँ म चाहिँ के गर्दिनँ, म डक्टर पढ्दिनँ, म IT पढ्छु भनेर भन्यो। अनि ऊ IT join गर्यो। अहिले IT ब्याचलरमा 87% लिएर आएर कलेज टप्पर गरेर अब अहिले ऊ बाहिर जान लागेको छ। छोरीको उदाहरण त्यो भयो। अब छोराको सुन। छोराले के गर्यो भने छोरो पनि वीरेन्द्र सैनिक स्कुल सल्लाघारीमा पढेको, एसई चाहिँ यो वेस्ट पोइन्ट स्कुलबाट गरे हो। त्यहाँसम्म ऊ एकदम एभरेज विद्यार्थी, तर वीरेन्द्र सैनिकमा 11-12 पढ्दाखेरिमा उसले म्यानेजमेन्ट लिएर पढेको, ऊ ए प्लस लिएर आएर पास गर्यो। अनि त्यो स्कुलले मलाई प्यारेन्ट्सलाई लेखेको कुनै छ, लेटर छ अझै पनि मेरो साथमा। उसले त्यहाँ चाहिँ सिए कि तपाईँको छोरा सिए हुनका लागि अत्यन्तै योग्य छ, त्यस कारणले सिए पढाउनु भनेर उसले मलाई एउटा पत्र लेखेको छ मलाई। तर मेरो छोराले के भन्यो भने I will join the British Army भन्यो। अनि ऊ फर्स्ट एटेम्पमा उसले चाहिँ ट्राई गर्यो, ऊ भयो, अहिले चाहिँ युकेमा छ। भनेपछि त्यो चाहिँ के हो भन्दा अरूले के गर्छन्, कसलाई देखेर के भइन्छ होइन कि तिमीलाई सबभन्दा के मन परेको छ। त्यो हुन्छ नि 10वटा चिजमा, डक्टरलाई देख्यो भने हस्पिटल गयो भने डक्टर मनपर्ने, फिल्म हेर्न गयो हिरोइनी मनपर्ने, होइन हुन्छ नि त्यो, हुँदैन? अनि चाहिँ खेलकुदमा गयो भने अब आज एरिकालाई देख्यो, तिमी एरिका बन्न मन लाग्यो होला, हो कि होइन? तर तिम्रो मनले के भन्छ छ नि, तिमी एक्लै हुँदा तिमीलाई चाहिँ म चाहिँ यो गर्न पाएँ भने भनेपछि त्यसमा 100% फोकस गरेर लाग, अरूतिर ध्यान दिनु पर्दैन। तर खेल्न चाहिँ किन भनेको हो हामीले भने खेल्न चाहिँ पर्छ 1 घन्टा दिनमा, होइन? त्यो चाहिँ तिमी शारीरिक रूपमा र मानसिक रूपमा दुवैमा कि तिमी के हुन्छ, फिट हुन्छ, अप्पल हुन्छ। त्यस कारणले तिमीलाई चाहिँ तिम्रो गोल्स के हो त्यसलाई पनि तिमीले चाहिँ ट्र्याक गर्न सजिलो हुन्छ। त्यस कारणले चाहिँ आफूले तिमीलाई खेलाडी नै बन्ने भए त झनै सजिलो भयो त्यो कुरा नि, होइन? अब अरू कुरामा पनि तिमीलाई साँच्चीकै के बन्न मन लागेको हो, भोलि के गर्छु भन्ने छ भविष्यमा, त्यसलाई चाहिँ 100% फोकस गर्ने, हाइली डेडिकेटेड अनि तर डिसिप्लिन, मेन्टेन the discipline, यो चाहिँ हुनैपर्छ है त।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। म यसमा तपाईँलाई 2 मिनटमा एउटा कुरा
रीता विष्ट, म मङ्गलोदय माविबाट हो। अहिले यहाँ अगाडि बसिरहनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू अनुसरणीय व्यक्तित्व त पक्कै नै हुनुहुन्छ हामी सबैको लागि। म एउटा एज अ टिचर, एउटा शिक्षक भएको नाताले हाम्रो एरिका अनि सँगै बस्नु भएको सीता, हामी तिनैजना जति हुनुहुन्छ उहाँहरू भन्नाले उहाँभन्दा उता हुनुभएकोहरू चाहिँ अलि अग्रज हुनुभयो। अहिले हामीले चाहिँ हजुरहरू जस्तै विद्यार्थीहरूलाई 11-12मा पनि अनि यो 9-10मा पनि भएका विद्यार्थीहरूलाई पढाइरहनु पर्ने भएको हुनाले धेरै कुरा अघि भन्नुभयो नि हजुरहरूले, अनुशासन महत्त्वपूर्ण हो। अनि हामीले यिनीहरूलाई भनिरहेको हुन्छौँ जेमा इन्ट्रेस्ट छ त्यो गर, र प्लस पढाइलाई चाहिँ सबैजना डक्टर इन्जिनियरै हुनुपर्छ भनेर म पनि भन्दिनँ, सबैको क्षमता बराबर पनि हुँदैन। हजुरहरूले यस्तो सानै उमेरमा यस्तो सफलता पाउनुको पछाडि कसरी समय व्यवस्थापन गर्नुभएको छ, हजुरहरूलाई टिचरहरूले अनि अभिभावक हजुरहरूको गार्जियनहरूले कसरी मोटिभेट गर्नुभयो, मलाई चाहिँ त्यो अलिक सुन्न मन लागेर यो सोधेँ। हस्, धन्यवाद। हरेक पर्सनको लाइफमा टाइम म्यानेजमेन्ट is important. Time जस्तो महत्त्वपूर्ण अरू के नै छ र, तर जे होस् म्यामले सोध्नु भए अनुसार चाहिँ यति सानो एजमा पनि लाइक यति ठुलो उपलब्धि हासिलमा गर्नलाई चाहिँ के राज छ जस्तो टाइपको क्वेसन। यसमा चाहिँ उमेर सानो हो तर मेहनत सानो थिएन यो अचिभमेन्ट अचिभ गर्नमा। आफूले जे होस् म चाहिँ लकी मान्छु आफू, मेरो फ्यामिलीले चाहिँ मलाई कराते लाइफमा एकदमै सपोर्ट गर्नुभयो। मैले जे चुज गर्दाखेरि पनि they always support me. अनि मलाई चाहिँ अर्को कुरा जे होस् करातेबाट पुस भएको चाहिँ मलाई चाहिँ मेरो टिममेट्सहरूले, सायद म आज गयो भोलि गयो धेरैचोटि फेलियर्स भइसकेँ, एकचोटि मात्र होइन, किनकि फर्स्ट सुरु जित्नुभन्दा अगाडि हामी खेलाडीको लाइफमा त अझ कतिचोटि हार्नुपर्छ, हार्नुपर्छ, जितेर पनि अझै कतिचोटि हार्नुपर्छ। अनि जे होस् एउटा के भन्ने, अब एउटा कुरा गर्छु भन्दाखेरि आफूले गर्ने भन्दाखेरि पनि आफ्नो माया लागेको मान्छेको लागि गर्दिनँ चाहिँ त्यो कुरा गर्न अझै आँट आउँछ अरे के। अनि त्यो कुरामा चाहिँ म आफ्नो मम्मीहरूलाई देख्छु, मम्मी बाबाहरूलाई। मैले गर्छु त भने तर कति कुरा गर्न मन लाग्दैन, तर जब म उहाँहरूलाई सम्झिन्छु नि त्यति बेला झन् मोटिभेसन बढी हुन्छ कि मैले मेरो लागि मात्र होइन, मैले मेरो आमा बाबाको लागि, मैले मेरो लागि मात्र होइन, मैले करातेको लागि, मैले मेरो लागि मात्र होइन, मैले नेपालको लागि त्यो मोटिभेसन चाहिँ मैले यो माइन्डमा राख्छु। यसरी नै जे होस् अघि बढिरहेको छु, अझै होपफुल्ली फ्युचरमा पनि यस्तै होस्, जे होस् म मेहनत गर्नेछु, हारे पनि उठेर जित्ने प्रयास गर्नेछु भन्ने एउटा मोटिभेसन छ।
तपाईँको आर्थिक मात्रै सेक्रिफाइस गर्नुभएको, एकदम लिमिटेड बजेटमा 50 रुपियाँ उहाँलाई खर्च दिएर पठाउने ट्रेनिङमा जाँदा कतिपय अवस्थामा चाहिँ साथीभाइहरू दिने र कहिलेकाहीँ अब पैसा सधैँ घरमा माग्न पनि अप्ठ्यारो, दालमोट चिउरा खाएर पनि उहाँहरूले कति समय ट्रेनिङ गर्नुभएको छ। त्यही भएर पैसाले मात्रै म्याटर गर्दैन, तपाईँ कति डेडिकेटेड हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ र कति तपाईँलाई भित्र छोएको छ, म यो गर्छु भनेर कति लाग्नु भएको छ, त्यो कुराले बढी अर्थ राख्छ। समय म्यानेज गर्ने यो सबै चिज त तपाईँलाई के भने तपाईँको हातको कुरा हो, तपाईँको आफ्नो इच्छाको कुरा हो, यो सम्भव छ, हरेक चिज सम्भव छ। तर उहाँको अपोनेन्टले पनि त्यत्तिकै सपोर्ट गरेको छ नि, अपोनेन्ट राम्रो भयो नभए उहाँ यहाँसम्म कहाँ आउनुहुन्थ्यो र? त्यो है राम्रो कुरा बुझ्नुभयो भन्ने
पनि अन्त्य अन्त्यमा चाहिँ भाइ बहिनीहरूले धेरै कुरा बुझ्नुभयो भन्ने
एकदमै राम्रो
लागेको छ।
लागेको छ। कन्भर्सेसन भयो।
अब हाम्रो Olympian, Olympic medalist, world medalist, Asian game medalist, Asian championship medalist हाम्रो गुरु, आदरणीय गुरु विधान लामाले उहाँले सिकेको कुराहरू यो फेरि अर्कोचोटि सिक्छु भनेर चाहिँ सिक्न सकिँदैन। उहाँले केही सेल्फ डिफेन्स कुराहरू जुन स्पेसली गर्ल्सहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, सेल्फ डिफेन्स कसरी हुने, विद्यार्थी केटा भाइ बहिनीहरूको लागि पनि हुन्छ। उहाँले आफ्नो थोरै कला सिकाउनुहुन्छ र त्यसपछि हामी हाम्रो सीता तामाङ, उहाँ चाहिँ टिकटक स्टार पनि हो, अस्ति रोडिजमा पनि जानुभएको थियो, अनि अहिले टाइकोन्डोमा एकदमै सेल्फ डिफेन्स सिकाउने एकदमै राम्रो इन्स्ट्रक्टर पनि हो। केही एक दुईवटा टिप्स तपाईँलाई सिकाइदिनुहुन्छ जो चाहिँ तपाईँहरूको लाइफमा केही न केही काम लाग्छ भनेर
मेरो टाइकोन्डो स्कुल छ, सानो 5 वर्षदेखि 60 वर्ष उमेरकोलाई सिकाउने गर्छु। अनि अघि हाम्रो सपोर्ट कन्सेप्ट भन्नुभएको थियो डिसिप्लिन भन्ने, होइन? मार्सल आर्टमा चाहिँ एकदम डिसिप्लिन चाहिँ सिकिन्छ। जस्तो आफूले आफूलाई नै अरूले भन्छ यो डिसिप्लिनमा बस्नु भन्छ। मार्सल आर्ट खेलेपछि चाहिँ सेल्फ डिसिप्लिन भनेको कस्तो भने सेल्फ आफूले आफूलाई कन्ट्रोल इमोसन एक्सन भन्छ। मैले रिस उठेर कसलाई ढिका भने त भित्ता ढेकाएर आफूलाई दुख्छ नि, त्यस्तो कन्ट्रोल इमोसन एक्सन त्यहाँबाट सिक्यो भने त्यो एउटा फाइदा लाग्छ। ल म चाहिँ एउटा सानो अब कुनै पनि पार्टनरले पिकअप गर्छु होइन, यो बाटोमा कुनै पनि सानो त्यो सेल्फ डिफेन्स त्यो गर्न देखाउन चाहन्छु, तपाईँहरूले ध्यान दिएर हेरिदिनु होला। सीता बहिनीलाई गर्छु। म गर्छु अलिकता, अलिक बहिनीको आफ्नो गर्छ। जस्तो कि अब प्रायः जस्तो बाटोमातिर यस्तै गरेर दुईजना कसले मलाई हात चाहिँ आफ्नो दुईवटा हात समाउनुहोस्, ठिकै छ, दुईवटा हातै समात्यो भने यसो गरेर भयो भने के गर्ने अब? यो बुढी औँलाको पोइन्ट चाहिँ यो थम्बको होइन, केही पनि नगर्ने, भित्र तान्ने, यसो तान्ने, अनि सबै यसरी नै है, म चाहेँ यो गऱ्यो, पहिला उसलाई तान्ने अनि उहाँले मलाई तान्नुहुन्छ, त्यही बेला हात तान्ने, दुईवटा हातमा, एक हातमा गर्ने, एउटा हात यो चाहिँ क्रस ग्राब, यो चाहिँ स्ट्रेट ग्राब हो होइन। यसरी अब यसरी आउँछ, अब नानीलाई आएर चाहिँ उसले चाहिँ यता आउनुहोस् भनेर तान्यो भने के गर्ने? अब त्यो धेरै टेक्निक गर्नु पर्दैन, यो मसल गर्छ नि हामीले, यसो गर्छ नि, यसो मात्रै गर्ने, मसल जस्तो गरेर तान्ने मात्रै, अनि स्ट्राइक गर्ने। अब तपाईँले त्यो मान्छे जस्तो म अघि भने बिर्सेँ मैले, मान्छेले जे पनि चाह्यो भने गर्न सक्छ भनेर एउटा उदाहरण दिन चाहन्छु मेरो आफ्नै। म चाहिँ स्कुलमा चाहिँ पढ्दै नपढ्ने एकदमै, मैले पढ्ने पढ्न लाग्ने, खालि गुलगुल मात्रै लाग्ने होइन। मैले यहाँ आरआर क्याम्पसमा मैले फर्स्ट इयर पढ्दा पढ्दै उता गएँ, त्यहाँ गएर मैले एउटा चाहिँ पुलिस अफिसर हुँदा चाहिँ मैले के गरेँ भने पढ्ने नपढ्ने मान्छे दिमाग के अरे आफ्नो मनले चाह्यो भने मैले त्यहाँ एसोसिएट डिग्री गरेँ क्रिमिनल जस्टिसमा, र मेरो इच्छा थियो पुलिस अफिसर हुने, त्यो इच्छा पनि पुरा गरेँ। मैले भन्नु खोजेको कस्तो भने बुढो भए पनि चाह्यो भने जे पनि गर्न सक्छ भनेर अघि उहाँले भन्नुहुन्थ्यो, nothing is possible, everything possible. अब यो मैले गर्न आँटेको, यो समातेको छ। अब तपाईँलाई यसलाई अब तपाईँले तलै राखेर चाहिँ उयस बनाउनुहुन्छ भने यो नतानिकन यो घुमाउनु यसरी यसरी तान्नु।
यसो गर्दाखेरि तान्दाखेरि अलिक गाह्रो छ, तान्ने अब भित्र जाने यसरी गर्ने होइन, पछाडि सर्ने अनि आफ्नो यो बट भनौँ नि है, तान्ने, यो पनि गर्न सक्नुहुन्छ। नगरौँ नभए त यो हामीले होइन फेरि यस्तो हेर्न सकिन्छ, 5 सेकेन्ड जस्तो गयो भने ब्रेनमा ब्लड जाँदैन, मान्छे सुत्छ, त्यो नगरौँ आज होइन। अब म बहिनीकोबाट चाहिँ हेर्छु मैले के गर्नुपर्छ।
अब यहाँ अहिले सबै सेल्फ डिफेन्स गरेर हामीले भ्याउँदैन, तर सेल्फ डिफेन्स गर्दाखेरि चाहिँ हामीले थोरै पावरले चाहिँ कसरी आफूभन्दा स्ट्रङ मान्छेलाई चाहिँ लडाउने भन्ने टेक्निक मात्रै युज गर्ने। जस्तै हाम्रो पहिला फर्स्ट हामीले के जान्नुपर्छ भने हाम्रो विक पार्ट कहाँनिर छ। फर्स्ट अब स्पेसल गर्ल्सहरूले अब कसरी गर्ल्सहरूले डिफेन्स गर्दाखेरि कोही मान्छेले एट्याक गर्दा गर्ल्सहरूले कसरी डिफेन्स गर्ने, कसरी एट्याक गर्ने भन्ने त्यो कुरा चाहिँ हामीले विक पोइन्ट पहिला थाहा पाउनु पऱ्यो। विक पोइन्ट हाम्रो यहाँ हुन्छ, आँखामा विक पोइन्ट है। त्यसपछि हाम्रो यहाँ भयो यो पार्ट, यो वान फिङ्गर, यो वान फिङ्गरले हामीले नकडाउन गर्न सकिन्छ जस्तो स्ट्रङ मान्छेलाई पनि। त्यसपछि भोइजनको सेन्टर पार्ट, यही चाहिँ हामीले धेरै पावर हाल्नु पर्दैन है। सिकाइसक्नुभयो। मेरो पनि सिम्पल स्टेपहरू, बहिनीहरू सबैजनालाई सिम्पल स्टेपहरू कसैले हामीलाई लिइराख्ने बेला सक्यो, अब हात समात्यो, समात्दा के गर्ने त? आफूभन्दा एकदम स्ट्रङ हुन्छ। हामी चाहिँ स्ट्रङ मान्छे गर्ल्सहरूभन्दा अलिकति स्ट्रङै भइहाल्छ। त्यसपछि हामीले के त टेक्निक लगाउनु पऱ्यो। के गर्ने अब यस्तो यस्तो गर्न सकेन, त्यसलाई त अब कसरी टर्न गर्ने, टर्न गरेर कसरी फाल्ने। जस्तै अब हामीले फोन आउँदा कसरी हेलो फोन गर्छ, के जाँदैछ, दुईवटा हातले समात्छ, दुईवटा एकदम बलियो छ दुईवटा हात। यस्तो गर्दाखेरि के गर्ने त, सकिँदैन, झन् तान्छ नि त। यसमा चाहिँ हामीले आफ्नो दुईवटा हातले यहाँ समात्यो र आफूपट्टि तान्ने, आफैपट्टि तान्ने है। दुईवटा हातले समात्यो र तान्यो। र अर्को एउटा नेक्स्ट, यसलाई चाहिँ पन्च, डायमन्ड पन्चबाट पनि हामीले चाहिँ डिफेन्स गर्न सकिन्छ है। सबैजनाले डायमन्ड पन्च गर्नुहोस् त एकचोटि। यो 1 2 3 नक, यसले चाहिँ अब जस्तै कसैले यहाँ समात्छ, यहाँबाट पनि यो जस्तै यतिकै यहाँनिर रगट्न पाइयो यो यतिले, जस्तै यसले यो कन्ट्याक्टमा भयो, त्यसरी यसरी यति थ्री नकले है, यति थ्री नकले पनि डाउन गर्न सकिन्छ है। यो कसरी लडाउने त?
तपाईँले सेल्फ डिफेन्स सबै जानेको एउटा है, मेरो विश्वास छ तपाईँले जान्नु भएको छ। जस्तो बहिनीले तपाईँले जान्ने बित्तिकै त्यहाँ ढिलो बनाएर नबस्ने, भागिहाल्ने, भागिहाल्ने, त्यहाँ नबस्ने। एकचोटि चाहिँ एउटा के भन्छ,
यस्तो त अब हात समात्नु होइन, त्यो कारणले के किक हाने बित्तिकै खाएर आउँछ त्यो त।
के रहेछ। अनि केटा चाहिँ लास्टमा चाहिँ के भएछ भने एउटा केटीले कस्तो हाई हिल लाएर हिँडाएको, हाई हिल लाएर हिँड्दाखेरि त अब केटाहरू राउन्ड आएछ होइन, राउन्ड आउँदाखेरि चाहिँ अगाडि अगाडि आयो, अब के गर्ने, अब कतिलाई ढाल्ने, त्यसमा स्टेप हुन्छ हाम्रो ताइक्वान्डोमा यस्तै गर्ने। उहाँले के गर्नुभयो भने पहिला यसो गर्नु, उहाँले
ताइक्वान्डो रे, ताइक्वान्डो रे, ताइक्वान्डो त ताइक्वान्डो रे।
यताबाट गयो, अर्को स्टेप यति टाढा भएको होइन, आया भने सबै हुँदा भाग्यो।
धेरै धेरै धन्यवाद विधान लामा गुरु र सुपा तामाङज्यूलाई धेरै धेरै धन्यवाद। हामी अन्तिममा चाहिँ फोटो सेसन पनि एउटा गर्छौँ, त्योभन्दा अगाडि यहाँ हुन्छ। साँच्चै नै एकदमै डेडिकेट भएर म गर्छु भनेर तपाईँले बाबाआमालाई कन्भिन्स गरायो भने मलाई लाग्छ हाम्रो प्यारेन्ट्स जस्तो चाहिँ तपाईँहरूको प्यारेन्ट्सले नाइ चाहिँ भन्नुहुन्न हुन्छ। अब नेक्स्ट टाइम अर्को क्वेसन केही भयो भने चाहिँ इन्डिभिजुअल है त, प्लिज। Thank you, धेरै धेरै धन्यवाद। उत्सव तपाईँ पछाडि गइदिनु न, एकछिन पछाडि गइदिनु न, उता उता खिच्दैछ। Thank you. बिस्तारो।